दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुरा। बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिकीकरण र संक्रमणकालीन न्यायको विषय अझै टुङ्गिएन। विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुरा भए पनि आफूहरूले न्याय नपाएको भन्दै द्वन्द्व पीडितहरू आक्रोशित। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगलाई राजनीतिक भागबण्डाको थलो बनाइएको आरोप। आफ्ना नेताहरूप्रति सुरक्षा खतरा बढेको भन्दै एमाले गर्यो नेसनल भोलिन्टियर फोर्स घोषणा। प्रदेश र जिल्लामा पनि एमाले भोलिन्टियर फोर्सको संरचना विस्तार गर्ने। जेनजी विद्रोहलाई एमाले अस्वीकार गर्दा पछिल्लो समय जेनजी युवाहरू र एमाले बीच टकरावको अवस्था। एमाले अध्यक्ष केपी ओली, महेश बस्नेत लगायतका नेताहरूप्रति जेनजीको आक्रोश। एमाले ज्यान मार्ने उद्योगदेखि अपहरणसम्मका मुद्दा खेपेका सिन्धुलीका पुष्पराज श्रेष्ठलाई नेसनल भोलिन्टियर्स फोर्सको कमान्डर बनायो। श्रेष्ठ 7वटा फौजदारी मुद्दा लागेका व्यक्ति रहेको खुलासा। काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न नसकिने अवस्था आए आगामी चुनावमा उम्मेद्वार नहुने बताए। महाधिवेशन चुनाव अघि गर्ने कि पछि भन्ने विषयमा काङ्ग्रेसभित्र तीव्र विवाद। उपभोक्ता अदालत र बाल अदालतको दरबन्दी स्वीकृत गर्ने सरकारको निर्णय। 7 लाख विद्युतीय राहदानी पनि खरिद गरिने। आगामी फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरे आह्वान। निर्वाचन परिणामले मुलुकलाई नयाँ दिशा दिने पौडेलको विश्वास। एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको घोषणा। एमालेको महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदै। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सडक सीमा खाली गर्न सडक डिभिजनको अल्टिमेटम। बजार क्षेत्रमा पर्ने सडक सीमाभित्रका संरचना 15 दिनभित्र हटाउनु पर्ने। अस्ट्रेलिया सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा लगायो प्रतिबन्ध। सामाजिक सञ्जाल कम्पनीहरूले नाबालकका नयाँ खाता खोलेमा वा पुराना खाता सञ्चालन गरे जरिवाना तिर्नुपर्ने। र मन्त्रीद्वय कुलमान घिसिङ र बब्लु गुप्ताले गरे जनकपुर स्थित निर्माणाधीन राम जानकी रङ्गशालाको निरीक्षण। सरकारवालाहरूसँग रङ्गशालाको अवस्थाका बारेमा लिए जानकारी।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.